दर्शकवृन्द नमस्कार, म हुँ अशोक कुमार शाह। सधैँको जस्तो आज पनि म एउटा नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोले तपाईको जीवन परिवर्तन गर्न सक्छ। आजको भिडियो एकदमै गजबको लिएर आएको छु कि पब्लिक स्पिकिङ किन सबै मान्छेले गर्न सक्दैन त, किन सबै मान्छेले धेरै भिडको अगाडि बोल्न सक्दैन, किन सबै मान्छेले स्टेजमा बोल्न सक्दैन त। यसको मैले सिक्रेट लिएर आएको छु। मान्छेले भन्छ कि मैले तालिम लिएँ, मैले ट्रेनिङ लिएँ, मैले प्र्याक्टिस गरेँ, तर किन मैले बोल्न सकेन स्टेजमा, किन मलाई अझ पनि डर लागिराखेको छ त, मैले किन पब्लिक स्पिकिङ गर्न सकेन त। मान्छेले यो साइकोलोजिकल कुरा बुझ्दैन। यो संसारमा 70% भन्दा बढी मानिसहरूलाई स्टेजमा बोल्नका लागि डर लाग्छ। त्योमध्ये तपाईँ पनि पर्नुहुन्छ होला। र यसलाई कसरी कम गर्ने त, के हो, के चिजले मान्छेले सबै कुरा गरेर पनि, लाखौँ रुपियाँ खर्च गरेर पनि, ट्रेनिङ लिएर पनि किन बोल्न सक्दैन त? यसको आज म एउटा सिक्रेट बताउने छु। त्यसैले आजको यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला। तपाईँले यदि यी कुराहरूमा ध्यान दिनुभयो भने तपाईँले पब्लिक स्पिकिङमा मास्टर बन्न सक्नुहुन्छ। सबभन्दा पहिला के बुझ्नुपर्छ भने यो संसारमा चार किसिमको मानिस हुन्छ। पहिलो किसिमको कस्तो मानिस हुन्छ भने those who don't even desire, उसँग कुनै पनि सपना हुँदैन। दोस्रो किसिमको मान्छे कस्तो हुन्छ भने उसँग डिजायर हुन्छ, एउटा सपना हुन्छ, तर उसले काम गर्दैन। र तेस्रो किसिमको मान्छे कस्तो हुन्छ भने उसँग सपना पनि हुन्छ, काम पनि गर्छ, तर के एउटा काम गर्छ भने बीचमै छोडेर भाग्छ। र चौथो किसिमको मान्छे कस्तो हुन्छ भने उसँग डिजायर हुन्छ, एउटा सपना हुन्छ र ती सपनालाई रियालिटीमा बदल्नका लागि उसले डिसिजन पनि लिन्छ र त्यसका लागि काम पनि गर्छ र तबसम्म काम गरिरहन्छ जबसम्म उसलाई रिजल्ट प्राप्त हुँदैन। यी चार किसिमको मान्छे छ। आदरणीय महानुभावहरू, पहिलो किसिमको मान्छे कस्तो हुन्छ भने मैले स्टेजमा बोल्दै बोल्दिनँ, मैले स्टेजमा बोल्नका लागि कहिले सोचेकै छैन भनेर ठान्छ। र दोस्रो किसिमको मान्छे कस्तो हुन्छ भने, र अलिकति त्योभन्दा अगाडि गयो भने त्यो दोस्रो किसिमको मान्छे के गर्छ भने म स्टेजमा बोल्ने छु भन्छ कि म स्टेजमा एक दिन बोल्ने छु, तर त्यसका लागि के गर्नुपर्छ, के के काम गर्नुपर्छ, के के कुरा सिक्नुपर्छ भन्ने कुरा उसले कहिले पनि गर्दैन, त्यसका लागि एक्सन लिँदैन। तेस्रो किसिमको मान्छे कस्तो हुन्छ भने उसले डिसिजन लिन्छ कि मैले स्टेजमा बोल्नु छ मलाई भनेर उसले डिसिजन लिन्छ र त्यसका लागि काम पनि गर्न थाल्छ। उसले ट्रेनिङ लिन्छ, प्र्याक्टिस गर्छ, अभ्यास गरेर उसले बोल्न प्रयास पनि गर्छ, तर के गर्छ भने बिचमै छोडेर भाग्छ। एक दुईचोटि बोल्छ, छोडेर भाग्छ। एक दुईचोटि स्टेजमा चढ्छ, बोल्न जान्छ, तर बोल्न सकिँदैन, त्यसपछि उसले बिचमै छोडेर भाग्छ। तर चौथो किसिमको मान्छे कस्तो हुन्छ भने उसले एकचोटि ठान्छ कि मलाई स्टेजमा बोल्नु छ र त्यसका लागि के के कामहरू गर्नुपर्ने छ त्यो कामहरू पनि गर्छ र अन्तिमसम्म गर्छ। जति पटक फेल भए पनि उसले हार मान्दैन। उसले फेल भएपछि मैले के कारणले फेल भए त, त्यसलाई अझै इम्प्रुभ गरेर उसले अगाडि बढ्छ र त्यही चौथो किसिमको मानिस नै स्टेजमा बोल्न सफल हुन्छ। यदि तपाईँ पनि यस्तै गर्नुहुन्छ भने यी चारवटा कुरालाई तपाईँले ध्यान दिनुहोला कि तपाईँ के गर्दै हुनुहुन्छ। के तपाईँसँग सपना पनि छैन त स्टेजमा बोल्ने? यदि सपना हो भने के तपाईँले त्यसका लागि काम गर्दै हुनुहुन्छ? यदि काम गर्दै हुनुहुन्छ भने तपाईँले बिचमै त्यो काम छोडेर भाग्नु भएको त छैन? यदि हो भने तपाईँले स्टेजमा बोल्न सक्नुहुन्न। स्टेजमा त्यही मान्छे बोल्न सक्छ जो मान्छे धेरैभन्दा धेरै अभ्यास गर्छ र उसले धेरैभन्दा धेरै फेलका बावजुद पनि उसले हार मान्दैन, उसले अझ त्यसलाई इम्प्रुभ गरेर अगाडि बढ्छ, त्यही मान्छेले स्टेजमा बोल्न सक्छ। र कतिपय मानिसलाई के लाग्छ भने कि पब्लिक स्पिकिङ त कुनै मान्छेले जन्मजात नै लिएर आएको हुन्छ। जन्मजात लिएर कोही पनि मान्छे आएको हुँदैन साथीहरू। तपाईँले मलाई नै हेर्नुहुन्छ भने म पनि धेरै डराउँथेँ स्टेजमा बोल्नका लागि। स्टेजको त कुरै छोडिदिनुहोस्, अफिसमा कुनै कार्यक्रम हुँदाखेरि आफ्नो परिचय समेत दिनका लागि म पनि डराउँथेँ। तर आज म एकदमै धाराप्रवाह रूपले मैले बोल्न सक्छु, मैले विधि सम्मत बोल्न सक्छु। यसका एउटै कारण हो, यो एउटा कला हो। पब्लिक स्पिकिङ एउटा कला हो र यसलाई सिक्न सकिन्छ। यो कुरा हामीले दिमागमा राख्नुपर्छ। मान्छेले के सोच्छ भने कि पब्लिक स्पिकिङ त जन्मजात लिएर आउने कुरा हो, यो सबैले बोल्न सक्दैन भनेर ठान्छ। तर त्यस्तो होइन, यो एउटा कला हो, यसलाई सिकेर बोल्न सकिन्छ।
यसलाई सिकेर बोल्न सकिन्छ। तर सिकेर बोल्न सकिन्छ, तर सिक्नका लागि एउटा जुनुन हुनुपर्छ तपाईँमा। तपाईँभित्र यसका लागि एउटा आगो बल्नुपर्छ कि मलाई जसरी पनि स्टेजमा बोल्नु छ, मलाई जसरी पनि यो समाजले मेरो आवाज सुनाउनु छ, मलाई जसरी पनि यो दुनियाँसम्म मेरो आवाजले पुर्याउनु छ भनेर तपाईँमा एउटा जुनुन हुनुपर्छ कि मलाई स्टेजमा जसरी भए नि बोल्नु छ, यसका लागि जति तयारी गर्नुपर्छ मैले गर्नुपर्छ, जति ट्रेनिङ लिनुपर्छ मैले लिन्छु, मलाई जति अध्ययन गर्नुपर्छ मैले अध्ययन गर्छु भनेर तपाईँमा एउटा जुनुन हो भने तपाईँले पब्लिक स्पिकिङमा मास्टर गर्न सक्नुहुन्छ। र आदरणीय महानुभावहरू, पब्लिक स्पिकिङ भनेको रिपिटेसनको खेल नै हो। तपाईँले जति पटक रिपिट गर्नुहुन्छ, जति रिपिटेसन गर्नुहुन्छ, त्यति नै तपाईँ आफूमा निखारिँदै जानुहुन्छ। मान्छेले के गर्छ भने रिपिट गर्दैन कि प्र्याक्टिस गर्दैन, अभ्यास गर्दैन। कुनै ट्रेनिङ लिन्छ, एक दुईचोटि प्रयास गर्छ, एक दुईचोटि बोल्नका लागि प्रयास गर्छ, पहिलोपटक फेल हुन्छ अनि त्यसपछि उसले के ठान्छ, ए हुँदो रहेनछ, मैले सक्दिनँ भनेर उसले ठानिहाल्छ के, उसले हार मानिहाल्छ। तर पब्लिक स्पिकिङ कदापि त्यस्तो होइन। पब्लिक स्पिकिङ भनेको रिपिटेसनको खेल नै हो। तपाईँ जति पटक रिपिट गर्नुहुन्छ, जति रिपिटेसन गर्नुहुन्छ, तपाईँले आफूमा त्यति नै इम्प्रुभमेन्ट पाउनुहुन्छ। र मान्छेले यही कुरा बुझिँदैन के, यही कुरा थाहा हुँदैन। खालि ट्रेनिङ लिएको छ, चारैतिर ट्रेनिङ लिएको छ होइन, तर रिपिटेसन छैन, अभ्यास छैन, आफूमा मेहनत गरेका छैनन्, अनि कसरी बोल्न सकिन्छ त? यो कुनै औषधि त होइन कि मान्छेले घोलेर एकैचोटि पियाइदिँदाखेरि तपाईँले बोल्न सक्नुहुन्छ। पक्कै पनि औषधि होइन यसको। यो एउटा रिपिटेसनको खेल हो। यो कुरा यदि तपाईँले बुझ्नुभयो भने तपाईँले महारथी हासिल गर्न सक्नुहुन्छ पब्लिक स्पिकिङमा। मैले अहिलेसम्म कतिवटा कुरा भनेको छु भने साथीहरू, कि मान्छेमा सबभन्दा पहिला त एउटा सपना हुँदैन कि मैले स्टेजमा बोल्नु छ भन्ने कुरा कहिले सोचेकै हुँदैन। यदि कोही मान्छे सोचेको छ भने दोस्रो नम्बरमा उसले सोचेको मात्र हुन्छ कि उसले काम गरेको हुँदैन। तपाईँले के गर्नु पर्यो? सोच्नु पर्यो कि मलाई स्टेजमा बोल्नु छ। दोस्रो नम्बरमा तपाईँले काम गर्नु पर्यो त्यसका लागि। र तेस्रो नम्बरमा तपाईँले बिचमै छोडेर भाग्नु भएन। र चौथो नम्बरमा तपाईँले के गर्नु पर्यो भने अन्तिमसम्म बोल्नु पर्यो। तबसम्म रिजल्ट आउँदैन जबसम्म तपाईँले गरिराख्नुपर्छ। र बारम्बार रिपिट गर्नुपर्छ, बारम्बार रिपिटेसन गर्नुपर्छ। जति पटक तपाईँले रिपिटेसन गर्नुहुन्छ त्यति नै तपाईँ आफूमा राम्रो इम्प्रुभमेन्ट पाउनुहुनेछ र तपाईँमा कन्फिडेन्स बढेर आउँछ र तपाईँ बोल्न सक्नुहुन्छ। र अर्कोमा महत्त्वपूर्ण कुरा के तपाईँहरूले बताउँछु भने प्रत्येक स्पिकरले, आज जति पनि राम्रो स्पिकरहरू छ नि, त्यो प्रत्येक स्पिकरले 5वटा चरण पार गरेका छन् कि। पहिलो चरण कस्तो हुन्छ भने फियर एन्ड डाउट, अर्थात् यस्तो अवस्था आउँछ पहिलो स्टेजमा कि डिसिजन पनि लिन सक्दैन के मैले बोल्नु छ भनेर सोच्न पनि सक्दैन, मैले बोल्नु पर्छ भनेर सोच्न पनि सक्दैन कि। त्यस्तो स्टेज हुन्छ पहिलो स्टेपमा, पुरै डाउटफुल हुन्छ। डाउटफुल भएर मान्छेले बसिराखेका हुन्छ कि मैले बोल्नै सक्दिनँ भनेर ठानिराखेका हुन्छ। अलिकति त्यहाँबाट हिम्मत गरेर स्टेजमा बोल्न गयो भने त्यहाँनिर बोल्न सकिँदैन। र त्यसपछि उसले के ठान्छ भने, दोस्रो पटक के ठान्छ भने कि मैले वास्तवमा बोल्न सकिँदैन। यो प्रत्येक स्पिकरले भोग्छन् है यो कुरा। पहिलोचोटि उसले के सोच्छ भने कि मैले स्टेजमा त बोल्नै सकिँदैन, मेरो बसको कुरै होइन। दोस्रो नम्बरमा के ठान्छ भने उसले अलिकति बोल्न त जान्छ, स्टेजमा प्रयास त गर्छ, तर उसले बोल्न सक्दैन कि फेल हुन्छ। अनि त्यसपछि उसले के ठान्छ भने मैले वास्तवमा बोल्न सक्दैन कि मेरो बसको कुरा वास्तवमै होइन भनेर उसले दोस्रो स्टेपमा भन्छ। त्यसपछि त्यहाँनिर पनि अलिकति हिम्मत गरेर अगाडि बढ्यो भने उसको तेस्रो स्टेप सुरु हुन्छ। र तेस्रो स्टेपमा उसले के ठान्छ भने जे हुन्छ हुन्छ, म अब बोलेर छाड्छु, म अब बोल्छु, जे हुन्छ हुन्छ भनेर उसले अलिकति हिम्मत बनाएर ऊ बोल्न जान्छ। अलिकति लडाकु स्वभाव भएर जान्छ, अलिकति विनर स्वभाव भएर जान्छ कि अब मैले बोल्नुपर्छ, जे हुन्छ हुन्छ, बोलेर छोड्छु भनेर ऊ अगाडि बढ्छ। र जब तेस्रो स्टेप उसले पार गर्छ त्यसपछि सुरु हुन्छ चौथो स्टेप। र चौथो स्टेपमा उसले के ठान्छ भने कि I think I can, अर्थात् मलाई लाग्छ म बोल्न सक्छु, म गर्न सक्छु भनेर लाग्छ चौथो स्टेपमा।
उसले तेस्रो स्टेपमा हिम्मत गरेर जान्छ, बोल्छ र त्यसपछि उसलाई के लाग्न थाल्छ भने कि वास्तवमा अब मैले बोल्न सक्छु जस्तो लाग्छ। र त्यसपछि सुरु हुन्छ उसको पाँचौँ स्टेप र पाँचौँ स्टेपमा ऊ इन्जोय गर्न थाल्छ, उसलाई मजा आउन थाल्छ, उसले अब वेट गर्न थाल्छ, मेरो पालो कतिखेर आउने हो भन्ने कुरा उसले सोच्न थाल्छ, अर्थात् उसले स्टेजसँग इन्जोय गर्न थाल्छ। र त्यसपछि बल्ल छैठौँ नम्बरमा उसले के ठान्छ भने कि मैले स्टेजको लागि नै बनेको छु, मैले स्टेज बिना रहन सक्दैन, मैले स्टेजमा अब धुरन्धर तरिकाले बोल्न सक्छु भनेर उसलाई लाग्छ। प्रत्येक गुड स्पिकरले यी छवटा चरण पार गर्नुपर्छ। पहिलो नम्बरमा उसले सपनामा पनि सोचेको हुँदैन कि मैले बोल्छु भनेर। यदि त्यहाँनिर अलिकति हिम्मत गरेर अगाडि बढ्यो भने उसले स्टेजमा जान्छ तर बोल्न सक्दैन। अनि उसले के ठान्छ भने दोस्रो स्टेपमा वास्तवमा मैले बोल्न सक्दिनँ। त्यसपछि त्यहाँनिर पनि यदि हिम्मत गरेर अगाडि बढ्यो भने उसले अलिकति बोल्न सक्छ, उसले अलिकति बोल्न थाल्छ र उसलाई के लाग्छ भने मलाई लाग्छ बोल्न सक्छु भनेर लाग्छ। त्यसपछि त्यहाँबाट पनि अलिकति अगाडि बढ्यो भने चौथो स्टेप सुरु हुन्छ र उसले वास्तवमा के फिल गर्छ भने कि मैले बोल्न सक्छु, वास्तवमा मलाई लाग्छ अब म बोल्न सक्छु। त्यसपछि त्यहाँबाट अलिकति अगाडि बढ्यो भने उसको पाँचौँ स्टेप सुरु हुन्छ र उसले इन्जोय गर्न थाल्छ, उसलाई स्टेजमा मजा आउन थाल्छ, उसले आफ्नो पालो कुर्न थाल्छ। र त्यसपछि छैठौँमा उसले के ठान्छ भने कि अब म स्टेजको लागि नै बनेको छु भनेर उसले ठान्छ। प्रत्येक गुड स्पिकरले यी छवटा चरण पार गरेका हुन्छन्। तपाईँ कुन स्टेजमा हुनुहुन्छ तपाईँ विचार गर्नुहोला कि तपाईँ सुरुकै स्टेजमा हुनुहुन्छ कि दोस्रो स्टेजमा हुनुहुन्छ। यदि दोस्रोमा हुनुहुन्छ भने तेस्रोका लागि कदम चाल्नुहोस्, तेस्रोमा हुनुहुन्छ भने चौथोको लागि कदम चाल्नुहोस्, यदि चौथोमा हुनुहुन्छ भने तपाईँ पाँचौँ छैठौँको लागि कदम चाल्नुहोस्। पक्कै पनि तपाईँ पब्लिक स्पिकिङमा राम्रो गर्न सक्नुहुन्छ, किनभने यी 5-6वटा स्टेप सबैले पार गर्नुपर्छ। जति पनि ठुल्ठुला स्पिकरहरू छन् सबैले सुरुमा सोचेका थिएन कि मैले स्टेजमा बोल्न सक्छु। यदि उसले जब सोच्यो त्यसपछि उसलाई पनि डर लागेका थिए। सबैलाई यो कुरा फिल हुन्छ, तर डरका बावजुद पनि अगाडि बढ्नुपर्छ। जो मान्छेले डरका बावजुद अगाडि बढ्न सक्छ त्यो मान्छेले वास्तवमा स्टेजमा प्रभावकारी तरिकाले बोल्न सक्छ र पुरै दुनियाँले एक दिन उसलाई चिन्ने गर्छन्। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको छ, तपाईहरूको लाइफमा यदि केही भ्यालु एड गरेको छ भने यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र पब्लिक स्पिकिङ सम्बन्धी टिप्स सिक्न चाहनुहुन्छ, मोटिभेसनल भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यहाँहरूले यो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई सेयर पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला कि कस्तो लाग्यो। अब भेट्नेछौँ फेरि पनि नेक्स्ट भिडियोमा। आजको लागि यति नै, धन्यवाद।